तपाईँ पनि यस्ता प्राकृतिक तथा गैर प्राकृतिक विपत्तिहरूसँग जुधिरहनु भएको छ वा अन्य कोही यस्ता विपत्तिबाट गुज्रिरहेको देख्नु भएको छ?
यदि छ भने यहाँहरूलाई सहज होस् भनी सशस्त्र प्रहरी बल नेपालले आफ्नो अफिसियल मोबाइल एपमा विपदका अवस्थाबारे समन्वय गर्न कम्युनिटी अलर्ट सिस्टम सञ्चालनमा ल्याएको छ।
यो एप प्रयोग गर्न एकदमै सरल र सहज छ। सर्वसाधारण नागरिकको सुविधाका लागि हामीले सञ्चालनमा ल्याएको यस प्रविधिलाई कसरी प्रयोग गर्ने र कसरी उद्धारकर्मी घटनास्थलसम्म आइपुग्छन् भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ।
एन्ड्रोइड वा आइओएस प्ले स्टोरमा गई एपिएफ नेपाल एप डाउनलोड गरी इन्स्टल गर्नुहोस्।
इन्स्टल गरिसकेपछि एपलाई ओपन गर्नुहोस्।
एपिएफ पर्सनल र जेनरल पब्लिकको अप्सन देखिन्छ।
जेनरल पब्लिकमा क्लिक गर्नुहोस्। तलपट्टि रहेको निड एन्ड एकाउन्ट रजिस्टरमा क्लिक गर्नुहोस्। देखिने पेजमा आफ्नो पुरा नाम, सम्पर्क नम्बर, इमेल ठेगाना र कम्तीमा 6 अङ्कको पासवर्ड राख्नुपर्ने हुन्छ।
दर्ता प्रक्रिया पूरा भइसके पश्चात तपाईँको मोबाइलको रजिस्टर्ड मेलमा 4 अङ्कको वान टाइम पासवर्ड अर्थात् ओटिपी कोड आउँछ।
एप्लिकेसनमा गई उक्त ओटिपी कोडलाई राखेर भेरिफाई गरे पश्चात तपाईँको दर्ता प्रक्रिया आधिकारिक रूपमा पूरा हुन्छ।
अब एप्लिकेसन खोले पश्चात तपाईँको नाममा होम पेज देखिन्छ।
कुनै पनि बेला कुनै पनि किसिमको विपद आइहाले वा आफू अथवा कोही पनि व्यक्ति विपदको चपेटामा परेको छ भने यथाशक्य चाँडो उद्धारका लागि अब तपाईँले मेनुमा रहेको कम्युनिटी अलर्ट सिस्टम अर्थात् CAS अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
CAS पेजभित्र तपाईँले विभिन्न किसिमका विपदलाई छनौट गर्न सक्नुहुनेछ। इमर्जेन्सी परेको अवस्थामा यहाँहरूले CAS पेजभित्र देखिने सम्बन्धित विपदको SOS बटनलाई 6 सेकेन्डसम्म दबाउनु पर्नेछ। परिस्थिति अनुकूल भएमा तपाईँहरूले विपदजन्य घटनाबारे थप जानकारी गराउनका लागि अदर सर्भिस अप्सनमा गई विपद सम्बन्धी संक्षिप्त विवरण उल्लेख गरी अडियो तथा फोटो पनि अपलोड गर्न सक्नुहुनेछ। यसबाट हाम्रो इकाइमा साइरन बज्दछ र उद्धारका लागि जनशक्ति तत्कालै परिचालन गराउन सकिन्छ। उदाहरणका लागि तपाईँ रहनुभएको स्थान वरपर आगलागीका घटना घटेमा जानकारी गराउनका लागि इमर्जेन्सी सर्भिसमा रहेको फायर SOS बटनमा 6 सेकेन्डसम्म क्लिक गर्नुभएमा तपाईँ रहनुभएको प्रदेश स्थित बाहिनी मुख्यालयमा आपतकालीन साइरन बज्नेछ। साथै गुगल म्यापमा तपाईँ रहनुभएको स्थान प्रष्ट देखिन्छ। साइरनको सङ्केत पश्चात हाम्रो इकाइबाट तपाईँलाई तत्कालै सम्पर्क गरिन्छ र घटनाबारे थप जानकारी लिएर 5 मिनेटभित्रमा नजिकको सशस्त्र प्रहरी इकाइबाट आवश्यक पर्ने उद्धार उपकरणहरूसहित विपद उद्धारकहरू पठाइन्छ र उद्धारकर्मीहरू घटनास्थल पुगी उद्धारका कार्यहरू तत्कालै सुरु गर्न सक्नेछन्।
यो एप प्रयोग गर्न धेरै नै सहज छ। एपको प्रयोगले देशको कुनै पनि भागमा आइपर्न सक्ने विपत्तिहरूमा उद्धार सहायता प्राप्त गर्न सहज हुन्छ।
नागरिक सहायताका लागि सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।